Everyone, good morning, नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा। यो चाहिँ फलामको टनेल बनिसकेछ यहाँनिर, रेडी
5 फिनिसिङ हो।
यसरी भइसकेको छ
अनि भरेमा माथि अनि प्लास्टिक बरु बढी भइदियो नि।
टनेल। यो
ट्याक्कै बनायो भने त कहाँ पुग्छ?
6 बाई 12 को हो, यो 6 बाई 12 को टनेल।
हुँदैन कि। अनि खेलाउन एकचोटि खोइ लाउनु नि, झुन्डिने यसरी।
काँक्रो फलिसक्यो यहाँनिर, झुन्डिनु अब यहाँ त हामी स्कुपिङ खेल्न यहाँनिर।
यो चाहिँ के भन्छ, ठिक्क छ, यति हो भने राम्रै भयो।
हाम्रो छेउको खाम्बा 2.5 मिटर अनि बिचको खाम्बा चाहिँ 3.5 मिटर होइन, भनेपछि 11 मिटर लम्बाइ, 5.5 मिटर चौडाइ यो चाहिँ बनाएको छ।
यतिको त ठिक छ फ्रेम साइज।
यहाँनिर अब मकैहरू चाहिँ निकाल्नुपर्छ सबै स्थायी टनेलमा व्यावसायिक तरकारी खेती भनेर। अब यहाँनिर हाम्रो पुरै टमाटर खेती हुन्छ यहाँ चाहिँ गोलभेडाको। अहिले चाहिँ यसरी मकैहरू यस्तो यस्तो भइरहेछ। सो हजुरहरूलाई पनि कसैलाई टनेल बनाउनु छ भने कसरी बनाउनु। यो त के वाइलिङ यो त माथिसम्म हाल्नुपर्छ होइन र? हरियाली वन जङ्गल के छ, मकै धनियाँ तिते करेलीले मकै गोलभेडा कस्तो राम्रो भइसक्यो है यहाँनिर। यसरी लगाउनु हुँदो रहेछ उहाँहरूले चाहिँ। पुरै गोलभेडा नै रहेछ यो भित्र। यहाँ पनि टनेल बन्दैछ। नेचर लभर, प्रकृति प्रेमी, सुन्दर प्रकृतिले भरिएका मेरा सौन्दर्यताले भरिएका मेरा देश। ए घाम लागेर गर्मी भएर मर्नै आँटिसके। मकै यो चाहिँ हावाले उडाएर फेरि कहाँ
यो झारपात, यो रोग किरा भनेर पनि त्यसमा चाहिँ
यस्तो हो कि ढुसीनाशक विषादीको लागि, विषादी के को लागि प्रयोग गरिन्छ भनेर चाहिँ यहाँनिर अप्सन छैन तिनवटा। जस्तै रोगको लागि हो कि किराको लागि हो कि झारपातको लागि हो। अब रोगको लागि हो भने कमा हाल्नु, किराको लागि हो भने खमा हाल्नु, झारपातको लागि हो भने गमा खसाल्नु पर्यो।
रोगको लागि होला।
त्यो त जेको लागि हो नि, अब तपाईँहरू आफै हाल्नु न।
यो अवस्था अर्को पनि छ जस्तो लाग्छ मलाई 5 नम्बरमा।
यहाँ चाहिँ मतदान होइन, सबैजनाले एकैचोटि हाल्नुभयो यहाँनिर। यता चाहिँ हाम्रो मतपेटिका मतदान हुँदैछ यहाँनिर, भोट हालिराख्नु भएको छ। यहाँ चाहिँ भोट हाल्दै हुनुहुन्छ यहाँ मतदान मतपेटिका पाठशालाको हाम्रो चाहिँ यहाँनिर यसरी उहाँहरूलाई इक्जाम गराउँछौँ यसरी नै, के अरे क्वेसन पढ्ने अनि त्यस पछाडि त्यहाँनिर कुन चाहिँ सही हो त्यही एन्सर मिलाउने गर्ने। अहिले भोट गन्दै हुनुहुन्छ यहाँनिर सबैजना मिलेर।
किराको शरीरलाई कति भागमा वर्गीकरण गरिन्छ? 3 भाग, 4 भाग, 7 भाग, कति भाग हुन्छ भन्नु त?
किराले के गर्नु?
किराको शरीर मानव मान्छेको जस्तै टाउको, छाती, पेट के के हुन्छ नि, त्यस्तै किराको पनि के हुनसक्छ? हामी पढ्ने त त्यही त हो, किरा पनि रोग पनि हामीले भनिने त्यही हो।
जहाँसँग 3 भाग जस्तो लागेको थियो, पढाइ अनुसार पढाइ हो कि जस्तो लागेको थियो। अब त्यो चाहिँ के थाहा भएन, उहिले अब पढाइ छोडेको 20-22 वर्ष भयो, अब कुरा नगरौँ, यता रिजल्टतिर जाउँ।
रिजल्टतिर जाउँ। हजुरले भन्नु त के हो?
अब के भन्नु त है, त्यो मुखमा किरा
टाउको नि त्यही त, खुट्टा नि त्यही त,
त्यो मुखले टोक्छ जान्छ।
पऱ्यो कि 7 भन्नु पऱ्यो क्या?
सात सात ल।
7 हो सबैको 7।
अरूको चाहिँ छैन नि।
हामीलाई सम्झाउनु पर्यो, हजुरहरूलाई भन्नु पर्यो नि त। हजुरहरूलाई
होइन, यसको रिजल्ट अनुसार थाहा भइहाल्छ नि त।
खोइ मलाई
थाहा
तिनमा
थाहा छ भने अलिकति हजुरहरूले यो बारेमा थाहा होस् भनेर सोधेँ। हजुरहरूले हाल्नुभयो थाहा भयो होइन, तर किराको शरीरलाई कति भागमा वर्गीकरण गरिएको छ भनेर चाहिँ 3 भाग हो, टाउको, छाती, पेट होइन। त्यसमा त्यसभित्र चिन्ने आधार के हुन्छ, दुईवटा एन्टिना हुन्छ होइन। त्यस पछाडि तिन जोडी खुट्टा हो, यो झिँगाको हेर्नु तिन जोडी खुट्टा हुन्छ हुँदैन हो, त्यसरी हेर्नु होइन।
मुखले आइदिने
तिन जोडी खुट्टा छवटा हुन्छ, छाती पुच्छर भन्न पाइँदैन, टाउको, छाती, पेट यतिमा छुटेको हुन्छ भने चाहिँ
न तिनवटा हुन्छ न चारवटा हुन्छ, त्यो कसले हेरेको त?
टाउको
एउटा होला।
एक नम्बर पनि छ,
14को 1, 14को 4,
4 पनि छ, ल
हातमा लगाएर 2 भन्नु नि।
ल त्यो सबै नारायण भन्छ त्यहाँ, तिनजना भन्दा छैन
हाले हाल्दा हाले जाने
गोलबेडाको नर्सरी गरिदिनु हुन्छ यहाँनिर चाहिँ। पुग्छ बिउ? पुग्छ, पुर्याउन है। हामी चाहिँ कहाँ धान लगाएको घरदेखि